यो चाहिँ कस्तो छ भने एमाले चाहिँ तराईमा अब बढारियो पनि सकियो पनि भन्ने बुझिन्छ।
हजुर
किनभने एउटा होटेलमा बनाएको रहेछ मुख्यमन्त्री, एउटा होटेलमा राति नियुक्ति पत्र दिएको रहेछ।
हजुर हजुर।
जसले नियुक्ति पत्र दिन् तिनको पदै चट भएको सकिहालिन्। जो मुख्यमन्त्री भएको थियो
भनेपछि ओलीको आदेश मान्दा उनको पद चाहिँ
हो, अब अहिले चाहिँ ह्याङओभर रहेछ क्या उहाँलाई अझै पनि। हिजो केपी ओली प्रधानमन्त्री भएको ह्याङओभर अहिलेसम्म हटेको रहन्छ।
ओलीलाई
ए होइन, त्यो ती महिला ती के सुवेदी हो कि भण्डारी के थिइन् नि ती, त्यो नाम मलाई नाम सम्झिनँ, प्रदेश प्रमुख रहेछन्।
भण्डारी समथिङ के भयो, भण्डारी प्रदेश प्रमुख, अब कतिजनाको नाम याद राख्ने, ठिकै छ।
अनि ती प्रदेश प्रमुखलाई चाहिँ कस्तो ह्याङओभर भएको रहेछ भने मुलुकको प्रधानमन्त्री चाहिँ केपी ओली नै हो, अरू त कोही नै होइनन्। त्यसकारण भनेर अब उहाँलाई खुसी पार्नलाई होला अथवा एमालेलाई चाहिँ एकदम खाँडो जगाउनलाई होला, मध्यराति होटेलमा आएर मुख्यमन्त्री
काठमाडौँ जान्छु भनेर हिँडेको मान्छे होटेलमा आएर शपथ ग्रहण भयो।
काठमाडौँ जान्छु भनेर हिँड्ने अनि होटेलमा गएर सही गर्ने र मुख्यमन्त्री।
त्यही त, त्यो काण्डले प्रहरीहरूमाथि हातपात, कार्यालय तोडफोड, मधेसमा एक प्रकारको
अब अब सुन्नु, अब म भन्दैछु सिरियल्ली। त्यसपछि उनले मुख्यमन्त्री बनाइन्, त्यो कुरो इलिगल छ भनेर तिनको पद गयो, एमालेको शिरमा बन्चरो पर्यो भने जस्तो भयो कि भएन? प्रदेश प्रमुखलाई नै चट भयो पोस्ट। अब त्यो मुख्यमन्त्रीले कामै गर्न पाउँदैन, सर्वोच्चले त्यो अन्तरिम आदेश दिइसक्यो भनेपछि ऊ मुख्यमन्त्री हुन पनि पाउँदैन अब, भनेपछि त्यो पनि सकियो।
अनि ऊ त पाएनन्, ऊ पाए, यी कुरा हटाइदिनु।
अब सुन्नु,
त्यसपछि सिके राउतले जुन अभिव्यक्ति दिए, यसमा खेल कसको खेल हो यो चाहिँ?
होइन, उनको मुख्यमन्त्रीका अफिसमा गएर तोडफोड भयो। किनभने अस्ति जिन्जीको आन्दोलन पछि यहाँ तलमाथि गएर के तोडफोड हुने, झ्याप्पै पारिदिने कुरो छ।